माछा बन्दैन र त्यसमा ग्रिल फिस खाएर जाउँ। अब म चाहिँ मेरो फ्रुट प्लाटर बनाउँदैछु म चाहिँ आफ्नै। भात खाऊ ज्यान बढाऊ, दाल भात तरकारी, जीवन मेरो सरकारी। दुई दिन भन्यो भने हल्का स्ट्रेस रिलिफ हुन्छ नि मान्छेहरूको, के कसो सही हो कि होइन बेबी? हो, सही हो एकदम। के खाने? आइसक्रिम? हामी छौँ बेगनास भ्यू पोइन्टमा। दामी। यो केटाहरू हेर, यिनीहरू पो दामी खेल्छ, यिनीहरू सधैँ यता डुलिरहेको हुन्छ। ऊ हेर्नु त्यो दादाहरू कस्तो दामी खेलेको। सलल बगेको त्यो खोला पनि ना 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 ना। रुगा लाग्छ जिन्दगानी। हिजोको पौडी खेलेको मजा रुगा लाग्थ्यो, अझ हटाएर फेरि आज हामी स्विमिङ गर्ने भनेर फेरि आएको छु। आज पनि उल्टे हानेछ, उल्टे चाहिँ जब तक जाँ है तब तक हान्दै बसिन्छ। ल साथीहरू, गुड मर्निङ। आज सन्डे, हिजो हाम्रो स्याटरडे, मेरो बच्चालाई आज लिएर आएको क्या। सन्डेको स्याटरडेको दिनमा अलिकति भिडभाड हुन्छ, सन्डेको दिन अलिक खेल। ओइ राम्रोसँग खेल है भयो, चोचु त्यही बस, त्यही बस ल। अनि हाम्रो यहाँ एकजना हाम्रो मेल आएको रहेछ, हाम्रो एक दुईजना हाम्रो दाजुभाइहरू यसो मेल गरिरहेको थिएन होइन, त्यसमा चाहिँ सोधेँ एकजनाले चाहिँ यो वेट लस कसरी भयो क्या त्यहाँ भनेर सोधिरहेको थिएन। मलाई पनि के छ यसो टिप्स भनिरहेको थियो। अनि हाम्रो एकजना अर्को हाम्रो साथीभाइ हुनुहुन्छ, उहाँले चाहिँ जस म पनि YouTube journey, mukbang video, food vlog आज सबै त अहिले स्टार्टिङ सबैलाई के छ भने चाहिँ स्टार्टिङ गर्नु के सजिलो फुड भ्लग होइन, तर हो त्यसको लागि यसो टिप्स दिनुभयो के के चाहिन्छ, क्यामेरा यहाँ त्यहाँ भनेर सोधिरहनु थिएँ। आज स्विमिङ गर्ने, तर हाम्रो साथीभाइलाई यसो हाम्रो आफ्नो पोइन्ट अफ भ्यू पनि सेयर गरौँला। तिम्रो टाउको छोरीले फुक्न आउँदैन अनि नाच्न जाने बन्दर,
नाच्न जाने आँगन टेढो बन्दर टेढो होइन,
नाच्न जाने अद्रक टेढा। खै त्यो बरु त्यहाँ केटाहरूले पो क्या खतरा उल्टे डाइभ हानेर, उल्टे डाइभ हान्ने मेरो यहाँ चाहिँ मजाले स्लिक उल्टे भइरहेको थियो, ऊ त्यहाँबाट माथिबाट उल्टे हान्छ कि त्यहाँ केटाले कस्तो मजाले उल्टे हानिरहेको रहेछ कि सानो फुच्चेहरूले।
अनि म कहाँ गर्ने?
म ऊ त्यहाँ गएर फोटो खिचेँ त्यही पनि।
अनि बच्चाहरू
र यो फुच्चेहरू कस्तो मजा उल्टे रोलिङ हानेर थियो त्यहाँ हेरौँ न। मेरो उल्टे रोलिङ आज भएन, माथिबाट अलिकति जम्प हान्न सजिलो हुन्छ कि। ल बाबु हान, ल ल ल म भिडियो खिच्छु। ल खतरा उल्टे रोलिङ हानिरहेको थियो, कसले हानेको उल्टे? ल ल ल ल ल हान्दै ल हान। यहाँबाट त फेरि अरू डर लाग्ने। ल ल ल ल ल ओ ओए स्याबास, अलिकति बेसी दामी हाने। ल ल ल सक्दैन, केटकेटीलाई देखाउनु भने फेरि केटकेटीले फेरि समाते फेरि युट्युबले। आहा कतिवटा फोहोरहरू गइरहेछ यतातिर, केही त थिएन। म ट्राई गर्छु है माथिबाट। ओ त्यसो त्यहाँबाट जम्प गर्नु त माथिबाट हाइटबाट डरै लाग्दो रहेछ। सुइँ जम्प त गऱ्यो, ठ्याक्कै जम्प कस्तो जम्प भएन, फ्ल्याट यसरी ड्याममा फ्ल्याट फुट त्यो पानीमा जम्प गरेको त्यो पुरै त्यो ग्रोइन्स एरिया त्यो नसा चस्किएर एउटा दुखेर अप्ठ्यारो अप्ठ्यारो कस्तो एउटा त्यत्रो प्र्याक्टिस हुन्छ। म मेरो यस्तो के प्लेटफर्मबाट फुट त जम्प नहुने कि म डाइरेक्ट टाउको पहिल्यै यसरी फ्ल्याट तल जाने त्यो अनि राम्रो स्लिक उल्टे नहुने, एक दुईचोटि ककल झुक्कल हुन्छ म्याचको, त्यसो गाह्रो छ। ठिकै छ है। आजको हाम्रो अघिको हाम्रो त्यो उस पढेको थियो, हाम्रो अहिले के सोधेको थियो, यो पहिला चाहिँ वेट लसको कुरा सोधिरहेको थियो एकजना भाइले है। वेट लसमा चाहिँ यस्तै खासै म त मैले के म पनि त्यस्तो उस त गरेन, तर जस प्योर घरको खानाहरू मात्रै होइन, होल फुडहरू भनौँ पुरै।
प्याकेट भन्दा नि होलको घरमै पाकेको घरमै पकाएको प्याकेट फुड भने घरको होल फुड भनौँ न, हल्का प्रोटिन सोटिन यताउता मिलाएर घरकै खाने गर्छु है। अनि मैले कतिचोटि भनेको थिएँ, कोक फ्यान्टा छोड्यो भने आधी वेट लस त जर्नी त त्यही जित्छ हो जस्तो लाग्छ मलाई। किनकि खै त्यो सुगर भन गुलियो चिज हाम्रो मुखहरू गुलियो हुन्छ नि त, कोक फ्यान्टा खाइन्छ, त्यसको पछि अरू अरू गुलियो गुलियो खाने सोच्छ नि, त्यो मात्रै छोड्यो भने दह्रो हेल्प हुन्छ होला जस्तो लाग्छ। त्यही हो, एक्सर्साइज गर्ने अलिअलि, त्यस्तो ओभर उस गर्नु पनि पर्दैन, नर्मल बिहान बेलुका खाना अनि धेरै चपुर चुपुरहरू नगर्ने, त्यति गर्दा नै हुन्छ। अनि हाम्रो युट्युब जर्नीको बारेमा सोध्यो कसरी गर्ने फुड ब्लग। अब फुड ब्लग त्यो मैले भने फुड ब्लग गर्न अहिले चाहिँ सबैभन्दा स्टार्टिङ युट्युब सजिलो पार्टै त्यो। अब तर पहिला हामी गर्ने बेला त्यति साह्रो हाइप थिएन, त्यही भएर हामीलाई एउटा इन्ट्री लेभलमा सजिलो पनि भयो। तर अब चाहिँ मान्छेहरूलाई गाह्रो छ, होइन बनाउन सजिलो छ तर ग्रोथ गर्न चाहिँ गाह्रो। एक वर्षसम्म मैले फुड भिडियो हाल्दा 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 केही चलेन, फेरि एक वर्षपछि फेरि अर्को च्यानल खोलेँ, त्यसको बल्ल 6 महिनापछि हल्का फुल्का ग्रोथ देखेको भन्न न, बल्ल तल्ल। त्यस्तो हल्का फुल्का पेसेन्स चाहिँ चाहिन्छ। अनि त्यस आफ्नो इन्ट्रेस्ट अनुसारले इन्ट्रेस्टलाई मेन्टेन गर्ने, हल्का फुल्का बनाउँदै गर्ने, अब त्यही हो हाल्दै जाने। अब कुन दिन कसैको उस हुँदैन, कुन दिन कसैको छिटै हुन्छ, कसैको वर्ष वर्ष लाग्छ, त्यही पनि हुँदैन। तर जस तर फुड ब्लग बनाउने हो भने मुखबाङ या जे भए पनि अलिकति हेल्थको चाहिँ ख्याल गर्नुपर्छ, डाइट मेन्टेन गर्नु राम्रो छ। अब किनकि फुड भन्दैमा अब बाहिर फुडहरू सबै त्यही हो, जङ्क फुडै त हो नि, यताउता गाह्रो, खान सजिलो छ तर त्यही त नि गाह्रो छ हौ खानाहरू, हेल्थ पनि सोच्नु पऱ्यो होइन। या त अब नर्मल आफ्नै ट्रिक लाएर के के गर्न सकिन्छ गर्ने, त्यही हो। एक्सर्साइज सबैभन्दा इम्पोर्टेन्ट चाहिँ खानासँग एक्सर्साइज, हल्का हेल्थ कन्सियस चाहिँ हुनैपर्छ, सही हो।
त मोटर बोट पाल भनेको त के गर्यो त?
हेलो हेलो नाना,
आइसक्रिम खाने है।
आइसक्रिम खाने? ल खाने।
आइसक्रिम पनि खाने, आइसक्रिम पनि खाने, रोल नि खाने, पोल नि खाने, टोल नि खाने। छि कति नराम्रो हो।
रो भनेको रोनाल्डो रो
रोनाल्डो, रोनाल्डो भन न, रोनाल्डो होइन, रोनाल्डो, रोनाल्डो भन्न जोसु,
ल अब जाम जाम, अब हामी आइसक्रिम खान जाने। रोनाल्डो
रान्डो।
जोसु रोनाल्डोको फ्यान हो यार।
बच्चाहरूको जिब्रो। Let's go let's go, अब खाजा खान जाउँ, भात खान जाउँ। गरिबको चमेली कोही छैन कोही छैन। अझै हाम्रो एकजना साथीभाइले अरू चाहिँ अर्को एउटा क्वेसन पनि सोध्यो, कस्तो ग्याजेटहरू भनौँ भिडियो स्टार्टिङमा कस्तो कुन क्यामेरा के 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 भन्ने सोधिरहेको थियो। स्टार्टिङमा फोनबाट गरे नि हुन्छ, तर सजिलो के हुन्छ भने हल्का सस्तो आजकल गोप्रो सोप्रो होइन, यिनीहरू पनि एक्सन क्यामेरा पनि सजिलो सस्तो सस्तो छ नि त। अनि हो तिनीहरू लिँदा 20-25 हजार, नत्र फोनबाट नर्मल मान्छेले स्टार्टिङै टप टप चल्नेहरूको सबै आफ्नो मोबाइल फोनबाटै गऱ्यो, अनि सफ्टवेयर क्यापकटहरू हुन्छ त्यसमा त्यो बेस्ट हुँदो रहेछ हौ। क्यापकट हल्का आजकल 500-600 रुपियाँमा महिनामा भनौँ न प्रो भर्जन चलाउन मिल्छ है। हो त्यो गर्दा चाहिँ सुरुमा सजिलो एकदम ठिक हुन्छ। तर हल्का फुल्का पैसा इन्भेस्ट गर्ने हो भने एउटा गोप्रो अनि एउटा माइकमा इन्भेस्ट गऱ्यो भने अलिकति माइकहरू ल माइकहरू राम्रो हुन्छ नि त।
Line line line
हो त्यस्तो गर्दा चाहिँ सजिलो भिडियो बनाउन सजिलो ह्यान्डी हुन्छ, एउटा गोप्रो यताउता सही छ, ठिकै छ।
बाबा चाबी दियो?
लियो लियो। गरिबको चमेली कोही छैन कोही छैन नाना। ओहो ठिकै भयो, हामीले बाइक यता नल्याएर बाइक राख्ने ठाउँ नरहेछ यतातिर। यहाँ चाहिँ कार्य चलिरहेछ डुङ्गा बनाउने।
यहाँ है,
अनि त्यो हामीले अस्ति यहाँ राखेको।
यहाँ
ल साथीहरू, आज अब हामी अब खाना खानतिर प्रस्थान गर्दैछौँ। भोक लागेन। आजको हाम्रो भोजन फेरि आज सन्डेको दिन, सन्डेको दिन मान्छे त हल्का फुल्का फुटफल हुँदो रहेछ नि, खासै देखेको थिएन।
अनि हामी
छुट्टी हो, 2 दिन भएको, 2 दिन छुट्टी पनि ठिकै हो है। मान्छेहरू अरू अरू एक्स्ट्रा यो दिन त्यो दिनभन्दा बिदा दिनुभन्दा बरु सन्डे स्याटरडे बिताइदिने अरू अरू कटौती गर्दै ब्यालेन्स मिलाएर त्यो राम्रै हुन्छ होइन। के गर्नु त, जति काम गरेन यत्रो वर्षसम्म केही उपलब्धि गरेन अनि हल्का अब आराम गरौँ न होइन, हल्का स्ट्रेस। अहिलेको जमाना सोसाइटी समाज अलिकति स्ट्रेस भरा छ, 2 दिन भन्यो भने हल्का स्ट्रेस रिलिफ हुन्छ नि मान्छेहरूको, के कसो सही हो कि होइन बेबी?
हो।
हो, सही हो एकदम। के खाने? आइसक्रिम? बेगनास भ्यू पोइन्ट हामी लास्टमा आएर योमा घुमौँला। हाम्रो के छ भने चाहिँ यहाँको टास्क पुरै पिप्ले डाँडा पुरै घुमेर, ओहो यहीँ ठाउँ पनि यहीँ पनि राम्रो रहेछ त, किन उता जानु पर्यो? ससा आज यहीँ बसौँ ससा।
आइसक्रिम खाने हो।
अहिले पछि आइसक्रिम खान आउँला नि त।
अहिले एकछिनपछि लास्टमा खाने रे आइसक्रिम अहिले छोडो। लास्टमा खाने के? अहिले लास्टमा खान्छु भन न, मैले पिटेर खान्छु फेरि।
अहिले पछि खान जाने त्यता आइसक्रिम आउनुला। आज किन टाढा डुलिराख्ने होइन? अहिले पछि आउनु न, उस खाने अनि आइसक्रिम खाने, यहाँ बस्ने माथि बसेर भ्यू हेर्ने ठाउँ छ, बेगनास भ्यू पोइन्ट अगाडि छ न।
अहिले अर्को ठाउँमा जाउँ है।
हेरे बसौँ, यहीँ बसौँ आज। के भयो जहाँ बसे नि एउटै कुरा।
स्केटिङ खेल्ने होइन।
अनि यहाँ छिटो स्केटिङ खेल्न पनि जानु पाउँछ नि त ल।
अनि त्योहरू लास्टमा खाने भनेको नि त आइसक्रिम।
होइन आइसक्रिम पनि खान जाने उता त। गाउ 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 यहाँ ग्रिल फिस देखाइरहेछ मान्छेहरू, तर म त माछा भात खान्छु, म त आज भात खान्छु टन्न होइन। भात खाऊ
मलाई त यहाँ
ज्यान बढाऊ, दाल भात तरकारी जीवन मेरो सरकारी। Let's go let's go.
खै कता हो?
यो पुरै पिप्ले डाँडाको माछा भात चाखेर जाने हो क्या, जाने भन्नाले चाख्ने हो भन्ने हाम्रो प्लान छ। ल सही छ।
ए कहाँ बसेको पिटर ड्याडी यसले पिट्यो पिट्यो।
न न न मोबाइल खेल्ने। ल हेर्नुहोस् बेगनास लेक कति रमाइलो, जताबाट नि ताल, जताबाट हेरे नि रमाइलो, जताबाट नि कति घमाइलो छ हाम्रो ताल, साह्रै सुन्दर छ बेगनास ताल। आहा कहिले कतै राइमिङ पनि कस्तो मजा मिल्छ क्या।
यहाँ छैन, हेर यहाँ चोर ए फोटो खिच्नुपर्छ कि म?
अनि म चाहिँ
मैले चुरोट खान छोडिसकेँ, यसलाई साइडमा राखौँ। बेगनास भ्यू पोइन्ट रे। ल मोबाइल हेर्ने होइन है, मोबाइल मैले पाइ गर्छु अहिले।
यहाँ आउनु न, कहाँ छिटो छिटो।
यहाँ बस्ने नि त आउनु न, यहाँ कस्तो रमाइलो छ एकछिन। जहाँ बसे नि हुन्छ कि अहिले मान्छेहरू छैन, मान्छेहरू आएपछि सँगसँग बसौँला, तिमी पनि बस नि त्यहाँ। ल साथीहरू हामी छौँ बेगनास भ्यू पोइन्टमा। ल साथीहरू हाम्रो यो चाहिँ हाम्रो बेगनास भ्यू पोइन्टको मेन्यु हेरौँ होइन।
एकछिन
मेन्यु स्टार्टिङमा ड्रिङ्क्स।
त हुन्छ त।
ल यो भयो, यो कोल्ड ड्रिङ्क्स भयो, चाउमिन,
अनि म त
मोमो, चिल्ली, फिस। यहाँ चाहिँ ग्रिल फिसको प्राइस मेन्सन गरेर ग्रिल फिस छैन क्या हो।
भवना गयो अनि
होल फिस फ्राइड हो 400 रुपियाँ फ्राइड।
भवना गयो अनि त
फ्राई होइन, म त झोल खान ठिक लाग्छ। यो चाहिँ हाम्रो स्न्याक्स।
यो ट्रेन
पिनट किन छैन? पिनट आजकल म पिनट साँधेको ठिक लाग्छ। अनि हाम्रो फ्राइड राइस, फ्राइड राइस भन्ने चाहिँ होइन, त्यो भर्खर तातो तातो बनाएर फ्राई गरेको त्यो चाहिँ अलिकति मजा राम्रोसँग उस पनि नहुने, अनि भुटेको भात खाएको एउटा एसेन्स एउटा रमाइलो पनि नहुँदो रहेछ। हाम्रो खाना सेटमा छ चिकन खाना, भेज खाना, खोइ फिस खाना। ए फिस खाना 500 रुपियाँ रहेछ यहाँ चाहिँ, अलिक सस्तो रहेछ ल। अनि अर्को त अब बियर सियर सियर सियर। आजकल अब छोरो ड्रिङ्क्स स्रिङ्क्स गरे होइन, गरिँदैन, अब भोलि पर्सि थाहा छैन, तर अहिले म सबै चिजहरूसित I am on a diet छ। भाइ हामी चाहिँ मोमो छ, पहिला मोमोहरू बनाउँदै गरौँ। ल यहाँबाट हेर्ने दृश्य पनि कायदाको छ, रमाइलो छ। त्यो केटाहरू अघि यहाँ यता पौडी खेल्न आएछ, त्यो सानो फुच्चेहरू। मच्छी ऊ त्यहाँ जालमा माछा, सानो सानो माछा राखिरहेछन्। बेगनास लेक ऊ पर छ। यहाँबाट साङ्ग्रिला डाँडा पनि देख्न थाले, साङ्ग्रिला होटेल पनि बन्यो यार।
कार्टुन चाहिँ हेर्न मिल्दैन।
ऊ त्यहाँ माथि यही माथि डाँडा थियो, एउटै स्पट भेटाएको थिएँ म पनि। सानो मेरो सुकुटी पोल्ने ठाउँ पाउँदै हेर्छु, बनाउनुहुन्थ्यो। अब
पछाडि मैले सोधिदिन्छु।
ए गर्नु न।
बनाएर यहाँ दिदी आउँछ नि सोधिदिन्छ।
आजको सलाद हामी यहीँ बनाएर खाने। केटकेटीलाई बोलाउनलाई यो ड्याडीको मोबाइल खसै बोलाउन मैले बनानाहरू लिएर आएको। यिनीहरू नाना थरी खाने भन्छ नि, यो अलिकति खाली खुलाइदिएपछि हल्का पेट भरिन्छ नि त।
ऊ हेर, अब बाइक हेर्नु त्यहाँ।
ल साथीहरू, आज प्लान चेन्ज भयो, आज माछा भात खान नपाउने भयो। यहाँ चाहिँ यस्तो हो क्या, अब गेस अहिले चुप्रो चुप्रो आउने, त्यही भएर भात पकाउनु त फेरि ठिकै त्यस्तै नि त।
Cut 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 cut
भात बनाएर एकजना बनाउनु पऱ्यो, तरकारी फेरि तरकारी यताउता टन्न सालाद नाथरी बनाउनु पऱ्यो।
के हो जोसो?
अलिकति Gas त्यति साह्रो फ्लो नहुँदो रहेछ, त्यही भएर पनि होला अब बनाउन गाह्रो हुन्छ।
Hello hello.
ठिकै छ, अर्को कुरो माछा बन्दैन र त्यसो ग्रिल फिस खाएर जाउँ। अब म चाहिँ मेरो फ्रुट प्लाटर बनाउँदैछु म चाहिँ आफ्नै। ए ल ठिकै छ, ठिकै छ, जे बन्छ यहाँ खान्छ। ऊ चाहिँ सुकुटी भात सुकुटी चिउरा खान्छ अरे, म चाहिँ ग्रिल फिस खान्छु। तिमी पनि ग्रिल फिस खाने?
त्यसमा अलिअलि खाउँ।
ओ ओ ओ ओ ओ ओ
ओहो सिन्का, यो त फेरि पुरै हातै राख्दैन।
ल साथीहरू, हाम्रो अब माछा भात नभए पनि ठिकै छ। स्टार्टिङमा हाम्रो प्लेन दामी सेल्फ मेड होममेड सलाद भइहाल्यो नि, हाम्रो फ्रुट सलाद भयो। ल सासा लिउ लिउ लिउ, ड्रागन सलाद भइहाल्यो नि हाम्रो यहाँ त।
तैँले के खाने होला है?
जे खाने खाऊ न, रुकै म यसो फोटो। यो चाहिँ हाम्रो ड्रागन सालाद। ले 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 माछा भात, म त जहाँ गएँ नि माछा भात हो कि, माछा भात मेरो बेस्ट छ।
खाऊ हेर त ड्याडी के गरे हेर नि त्यहाँ खान्न रे।
खाएन भने बेबीले केही पाउँदैन है, बनाना खाएन भने बेबीले मोमो पनि दिन्न ड्याडीले। बच्चाहरू कति मिठो नास्पति यार।
मलाई दिइरहेको।
यो ड्रागन फ्रुट कस्तो मल्ल छ यार, सिल्की सिल्की के होइन। जोजु उ त्यो खानु ल बाबु, ड्रागन फ्रुट पनि खाने। सिन्का छ भने सिन्का मगाउन जाऊ अलिअलि, अब खाँदै
म घोट घोट गरेर खानु।
जोजु उ त्यो खानु बाबु, खाऊ ए बनाना खाऊ, ज्ञानी होला। ओइ यो खाऊ है जोजु, बनाना खानु ल। त्यो खाएन भने ड्याडीले फेरि उस दिन्न।
एउटा लौ न ड्याडी।
बनाना कस्तो मिठो क्या, यो खालको पुन्टे पुन्टे बनाना साह्रै मिठो हुन्छ।
ल माइम बाबा,
ल खाऊ खाऊ बाबु खाऊ। यो सबै अर्को के हाम्रो बच्चालाई जङ्क फुडबाट एभोइड गर्नलाई उस गरिरहेको एउटा नानीले छोड्यो किन।
मलाई अलिक टाढो होइन। खोइ यसको ढक्कन खोइ खस्छ अहिले।
ल ड्रागन फ्रुट राम्रो है, यसको स्मुदी बनाएर खानु कस्तो मिठो हुन्छ कि स्मुदी।
3
यहाँ हाम्रो संसार डाइटिङ भयो कि स्लिम भयो कि यस्तै खाएर हाने।
कुन्ना छ ढक्कन?
सासा स्लिम भयो कि खाएर। अस्ति काठमाडौँ गएर आएको त बाफ्रे फोक्सेन बोक्ने कसरी फुक्क फुकेर आइरह्यो
यहाँ छ यहाँ।
किलो मोटाएको
बाफ एक महिनामा। अब यसपालि नि जान्छ अनि मोटाएर आउँछ, जे पाइ त्यही खान्छ नि।
खोल खोल अब।
डाइटिङ गरेर फेरि टप्प खायो भने जे पाइ त्यही खायो भने त छिटो मोटाउँदो रहेछ।
यहाँ राखेको
कसरी खान्छु होइन, यस्तो नि त फेरि।
के खाएको? काक्रो?
यो वाइट एप्पल हो, ग्रेप एप्पल,
खाउ त, खान कति मिठो छ।
म
बिस्तारै खा, चुप्नु छ।
यम्मी भन्नु ल क्यामेरामा छोड्छु म। ल मिठो मिठो मोमो मात्रै खाने छे त्यसो भन्यो।
मिठो छ, अन्त मिठो छ।
ठिकै छ ठिकै छ।
अस्ति मैले म र मम्मीको क्याफे नानी मोमो खाएको नि। म त खुर्सानी डोबेर खान्छु।
खानु।
केसँग अरे?
तपाईँको र मेरो अचार छ।
एक दिन अब म पनि घरमै मोमो चिल्ली बनाएर खानु पर्यो।
खाऊँ न।
मन खान्छ है, एक्लै एक्लै खाँदैन।
आज हाम्रो माछा भात अलिकति भएन, ऊ खाँदैन न त दुईजनाले त बन्थ्यो कि एकजनाले नबन्ने होइन।
म यहाँ
आज मोमो मासु अलिक कम रहेछ क्या, मोमोको ऱ्याप अलिक ठुलो। ल तिमी खाऊ त्यति।
खाऊँ न। अचार सुल्या।
मोमो खाइसक्छ तिमीहरूलाई?
सक्छ।
हजुर त्यो मोमो खाइसक्छ?
सक्छ उसले। सक्छ।
खान है, अचार मिठो है।
अँ, अचार मिठो। अचार कति मिठो हो के?
अचार मिठो।
1, 2, 3, 4, 5, 6, 7,
अचार मिठो।
वेट घटाउने ऊ छ भने मुख मिठाई अलिकति कम गर्नु पर्छ।
8, 8, 7.
हाँ?
1, 2, 3, 4, 5, 6, 7.
वेट घटाउनु छ भने धेरै मुख मिठो खोज्नु हुँदैन कि, जस्तो छ त्यस्तै खानुपर्छ।
त्यो त है।
म त आजकल त बोइल चिकन अल्छी लाग्छ, धेरै मरमसलाहरू हालेर पकाउनलाई, त्यही भएर बोइल मात्रै नुन लसुन अलिक हालेर खान्छ, त्यो कस्तो मिठो लाग्छ कि।
म पनि दिदी बोइल खाने बानी भएर अलिक त्यही मिठो लाग्छ मलाई पनि।
अनि आइसक्रिम खान जाने है।
अबि?
अँ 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 अझ आइसक्रिम खान जाने अरे। ल हाम्रो सुकुटी ए चिउरा होइन, हजुर सुकुटी चिउरा हो, त्यसै मोलेर खाऊँ भनेर।
चिउरा ल्याइदिउँ। अँ, चिउरा।
अचार पनि लिएर आऊँ है बहिनी।
अँ, अचार पनि ल्याइदिनु।
अचार कति मिठो रहेछ।
नयनको पसिना आएर।
पसिना यसले हम्का बाबु न यसरी फिल्म हेर्ने रे।
अँ, त्यसले हम्का त छोरो।
अब यस्तै यस्तो
ल खाऊ सुकुटी।
इङ्ग्लिस मुभी के? नाइ, अहिले म त सुकुटीसँग खानु ए चुरासँग खान्छु ल, सकिन्छ, नखानु है एकछिन। है, कति मिठो छ।
कति नरम मजाको मिठो चिउरा।
अँ हो, यस्तो ठिक्क। फेरि यस्तो कि धेरै के अरे नरम पनि मिठो हुँदैन रहेछ कि फेरि हल्का साह्रो चाहिँ हुनुपर्ने।
होइन, धेरै ओभर ड्राई गऱ्यो भने चबाउन गाह्रो हुन्छ। हल्का आलो आलो, ए आलो आलो गरेर अनि त्यसलाई अलिकति फ्राई गरेर पकाएको त्यसरी उहाँ लामो गाउँमा त्यसरी दिन्छ नि त।
ओइ, छि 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 नानी, यहाँ त, यहाँ त, यहाँ
मलाई कस्तो फर्स्ट टाइम खाएको कस्तो मिठो लाग्यो। त्यहाँ चाउचाउ सितनी सुकुटी साँधेर दिन्छ, यताउता गरेर दिन्छ, मिठो मिठो भनौँ त। यो पनि नरम छ, आलो आलै राख्नु पर्दैन, ओभर ड्राई गऱ्यो भने नि सुकुटी उस हुँदो रहेछ क्या। बफ मासु नखाला धेरै भयो आज कति पछि यहाँ के भयो?
अस्ति
मिठो।
ल तिम्रो चिउरासित
चुला नि छैन।
अँ ए ठिक छ ठिक छ, ल
चिउरा अलिक कम्ती भएछ कि ए अब भुजा हुन्छ?
सामानै नलिएर कि मान्छे। दिदी म नि खान्छु।
ठिकै छ ठिकै।
के भुजा
ग्यासको हाहाकार छ। ल नानीलाई नि अलिकति बुझाइदिनु
काहीँ त पुग्दैन
मलाई
होइन,
नि मलाई।
भुजा
छैन
छुट्टै भुजा रे के, चुरा होइन कि भुजा रे के?
बाबा बाबा छुट्टै होइन भुजा त्यो।
भुजा पाउँदैन अहिले, ड्याडीले उता गएर किनेर त्यहाँ हामी यति ठुलो धेरै किनेर लिएर जाने।
भुजा मात्र भनेको क्या उसले।
ल मिसाएर खाऊ त ल, तिम्रो खाना यो चाहिँ ल।
अच्छा, सँगसँगै भनेको त छुट्टै पहिल्यै मेरो आइदियो है।
अब पाक्न टाइम लाग्छ नि त मेरो त।
अँ वा, मलाई त एकदम मनपर्छ क्या, किन हो किन चाहिँ।
हजुर सुकुटी भैँसे मासु खानु भन्छ अनि यहाँ सुकुटी खान्छ।
यो त खान्छु नि।
ल
ए यो भैँसे मासु होइन,
होइन के, ए यसरी के, यसरी त्यो भन्न खोजेँ।
मान्छे नजिक उसलाई अलिकति ग्रेभी बनाइदिनु पऱ्यो, त्यसै खान्छ है।
अलिकति ग्रेभी।
अहिले झोल चाहिँ खानु खोज्दैन, खानु पोर्क पनि खाइदिन्छ, ग्रेभी खानु खोज्छ। ओ टक्क मिठो भएको।
न न न, दादाको बिचरा दाँतै छैन।
बच्चाहरू के खान्छ? माछा खान्छ।
के अलिअलि खानु। खान्न।
नानी दादा भयो, अरू के खाने? मोमो खाने फेरि?
म खाने एक प्लेट मगाइदिन्छु।
भयो भयो अरे। अर्को के खाने? अर्को हेर
उता मेनु बाबु, मेनु देखाउ त।
अब भयो मोमो।
भयो, अगाएर बच्चालाई खै त म एक चम्चा
अँ, खाऊ खाऊ, त्यति खाऊ नि भन, यो मेरो
भयो पुग्यो। ल उसलाई पुगेर मोमो ल
झन् तपाईँले पनि पखाइदियो।
हातले मुछेर खाइदेऊ न, हातले मुछेर खाइदेऊ
म यहाँ नि चुरा र भुजा।
न। नानी चुरा भुजा खाइदेऊ।
चुकुट्टै मजाले मोलेर खाऊ टक्क मिठो।
तपाईँको माछा टक्क ढिला।
माछा ढिलै आज माछा भात खाने भनेको आज माछा मात्रै हुने भयो यार।
यो खानु न
मन खान्छ है माछा।
माछा खान सक्छ, प्रोटिन मात्रै हुने भयो।
गाडेर
प्रोटिनसित कार्ब पनि चाहियो नि त हल्का। के खाने त्यसो भए?
काठमा के खान्छ?
मोमो अलि चाख्यो है। ओहो
म्यामलाई हामीलाई स्कुलमा चना दिनुहुन्छ, अस्ति नै अचार दिएछ, कति मिठो छ अचार।
कसरी?
अचार के अचार।
अँ
दामी।
खाऊ।
कति मिठो सारङ्गीको धुन बजेछ त्यता। मलाई सारङ्गीको धुन कस्तो मनपर्छ। ए बुवा ल यो राखिराख्नु है। ल सारङ्गी त कस्तो मिठो धुन बजाउनु। ठिक छ, ठिक छ। यहाँ अलिक उसो जाने भनेर हो कि त्यो त है, त्यहाँ बस्नु सुन्ने हो। ठिक छ। बस्दा बस्दा हाम्रो गुली हो।
गुलो गुलो खाऊ।
ए मैले बार्बिक्यू सस लिएर आएर ल्याए जस्तो लागिरहेको थिएँ कि अन्त त्यस्तो त नहाले, नर्मल जिरा धनियाँ म त त्यही ठिक लाग्छ हो। यो चाहिँ फिस हो यहाँको। एउटा म त माछा भात मात्रै खाउँला भनेको, तर ठिकै छ आज हाम्रो ग्रिल फिस भनेर खानु। ए बेबी फिस खाने भने होइन? ओहो चिसो छैन? अलिकति फ्रिजमा छैन?
अहिले त चिसो थियो।
ठिक छ, ठिक छ, ठिक छ, यो पनि ठिक छ, ठिक छ। अँ नयन दादा अब माछा खाने? अनि नयन दादा नयनलाई नै अलिअलि झिकेर खुलाइदियो त ल। बार्बिक्यू सस ल्याएर के को लाग्यो भनेको त उसले। ओहो अचार माग न, ल्याउनु अचार माग ल। के भयो?
भयो मलाई।
हल्का लाइट स्लाइट स्विट टेस्ट आएर त्यस्तो होइन, ठिक त राम्रो राम्रो रहेछ। त यो माछाको लागि नर्मल जिरा धनियाँ म त त्यही हो कि मेरो आफ्नो नेपाली मसला नर्मल त्यही हाल्यो भने त्यही जात लाग्छ।
यो बच्चाहरूले खान्छ नि।
माछा त स्वाद मिठो, तर हाम्रो फेरि नेचुरल बेग्ने सालको स्वाद अलिकति भएन भन्न हो म त ठिकै माछा मिठो मिठो पिरो पिरो छ।
मम्मी अङ्कललाई भन्नु न नेट नेट अप
नो नेट बाबा माछा खान आऊ।
up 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 up
हेर न, यो जिरा धनियाँको नुहाक मुखमा टक्क समातेर कस्तो दामी फ्लेभर लाग्यो मलाई।
न त ट्राई गर।
एक्स्ट्रा केही गर्नु पर्दैन के। हुन त यसमा अचार नहाले नि हुँदो रहेछ है, तर ठिकै छ अचार।
नेट हाल्नु न यहाँ।
न
No baby no net, net होइन।
न न न
ल चिची खानु ल। ल नयन दादाले तिमी त्यहाँ बसेर खुलाइदेऊ जाऊ, उता पारी बसेर खुलाइदिनु। ल नयन दादाले खुलाऊ।
लगाइदिनु मैले बेकन बन्द
ल बाबु है चिची खाने है, पिरो
के लाने?
गर्छु।
पिरो अलिअलि यो खाऊ त ल बाबु।
तपाईँ चाहिँ त्यहाँ नयाँ खुवाइदिनु।
होइन होइन तिमी उता बसेर खुलाउ त ल। एकछिन एकछिन मोबाइल बन्द गर्नु ल, मोबाइल बन्द गर्नु।
अब मोबाइलमा नराख्दा साउन्डले त्यो के अरे डिस्टर्ब हुन्छ।
म यहाँ बन्द गर्दैछ।
हो यी मसरुमहरू पनि रहेछ, मसरुम खान्छ होला नि बच्चाहरूले, खाऊ त ल। ल खाऊ ल ल।
सानो साउन्ड
तपाईँ नयाँलाई खुलाइदिनु
अनि खुलाउन त्यहाँ बिचमा बसेर।
खै।
नयन दादा हातले झिपेर खानु ल। ल काँटा पनि चलाउनु ल, काँटा ल, ल काँटाले हातले पनि चलाऊ, उसले पनि गर्नु है।
तपाईँ चाहिँ काँटाले गर्नु है, म अप्ठ्यारो भयो क्या।
ल बिस्तारै कुन कुन खान्छ त्यो खानु ल। म बेबी मोबाइल हटाउनु ल। यी फिस हेर्नु, फिस यता।
खै मसरुम
मसरुम हाले।
रुक,
ब्रोकौली।
खै मसरुम
यो के हो? अनि
दिनु त।
माछाहरू झिकेर खानु है बेबीलाई।
ए झन्
हो
खै तपाईँले त मसरुम सबै लुकाइदियो।
झिकेर खाऊ न यहाँ।
तातो छ क्या।
के अरे न काँडा, ए काँडा हेर, म काँडा निकाल्छु, माछा निकाल हेर। स्विट फ्लेभर नि ठिक त ठिकै हो, मिठो त मिठो हो, तर जे हाम्रो बेग्ना स्टाइलको ओरिजिनल टेस्ट भएन भन्ने मात्रै हो क्या स्विटनेस।
हेर्नु न।
तर आजकल म त धेरै खानाहरू मेरो पनि स्विटनेसहरू भइरहेको हुन्छ। ओइ यो माछाको टाउको, माछाको टाउको ल यता।
तातो।
झिकेर खा, तातो त राम्रो हो नि त।
खै माछाको टाउको?
ऊ त्यहाँ हेर न।
ए ल नानी दादा, ल ल ल, हो त्यसै ऊ नयाँ दादाले मोबाइल छोडिदिएको छु। थाहा तातो फालिदियो।
छ्या, यो केटीले त कसरी फाल्नुपर्छ भन्ने थाहै नहुने
तातो फालिदियो। त्यहाँ हेर्नु, त्यहाँ मोबाइल खेल्दै उस गर्नु हुँदैन।
फाल्नु थाहा हुन्न तिमीलाई।
तातो यो।
छोड्दै, बच्चाले तातो भयो भने कहाँ के गर्छ त त्यो?
खै मासु।
यी हेर्नु त, ल ल हेर्नु ल, काँडाले ल ल ल समातेर खेल्नु। नयाँ दादाले हेर्नु त खाएको, ल ल ल ल काँटा समात ल।
बुझाइदिनु।
हो बुझा बुझा, पिरो भयो पिरो, ल यी हेर यहाँ काँडा केलाउँदै हेर्दा त नानीलाई ल।
तातो भयो।
के हुन बिस्तारै तातो तातै थियो हो, त्यो खुलाइदियो त पोखी पोखी भयो। ल नानी दादा खाऊ खाऊ भयो। ए काँक्रो पनि छ है बाबु, ए लिन।
के थियो भनेको?
न मोबाइल होइन, बच्चाहरू मोबाइल दियो भने भुल्या भुली गर्छ। माछा त मलाई फेभरेट हो कि, दामी मजा लाग्छ दामी।
कति साह्रो हो त नि। के हो कि तिमी पनि पानी छैन कहाँ उठाइरहेको?
खाऊ खाऊ, चम्चाले झिकेर खाऊ बाबु, ल हो त्यो चम्चा झिक्नु, खाऊ मिठो। ए हेर ठुल्ठुलो हेऱ्यो।
एउटाले फेरि भुजा हाल्यो फेरि।
छोरो के हुन्न, झिकेर देऊ ससा नानीलाई।
के दिने?
यो माछाहरू टिपेर खिलाएको।
तातो भयो क्या?
गयो।
ल मासु मासु केलाएर खाऊ होला। हेर्नु मैले यीहरू उस निकाल्छ, काँडाहरू निकाल्दैन, म चाहिँ काँडा काँडा समात्छु हो त्यसरी।
नयाँ भयो। कति धेरै आइसक्यो।
भयो र माछा खान।
ल जा टाउको, ल टाउको, ए बेबी टाउको, ड्याडी फिसको टाउको।
खै आँखा देखाउन।
यहाँ छ आँखा, यही सेतो सेतो ड्याडीले सेतो सेतो खान्छ। नैनालाई नैना हात चाहिँ टिप्दै खुलाउन।
तातो भयो क्या अरू नि।
एकछिनै ल्याउनु।
त्यो अफ गर्नु न, मेरो ब्याट्री सिद्धिन्छ।
यसो छुट्याइदेऊ, यहाँ माछाहरू छ यसमा, यो अलिक ठुलो ठुलो माछा रहेछ, ठिक छ।
ए हालिदिन्छ बाबु।
ल होइन, ए तल तल छ।
उता ऊ
ठिकै छ बाबु, त्यो पनि खाऊ खाऊ, काँडा छ। तिलापियाको यही जाति क्या, तिलिया पकाएर त बेबी नगरेर के गरेको त्यस्तो आइस हो। मेरो यो चिसो माछा पाएन, ए पानी पाएन, स्याबास ल खान। ए तेरो
चिसो पानी पाएन भने।
चप्पल खानु बाबु, कहाँ हाल्ने?
ठिकै छ। अब कहाँ काँडा केलाउनु परेन हातले। ल ल। ओ
कोक्सन हो भने त पानी हो भने त कोक्सन कति मिठो हुन्छ।
को खाने होइन मेरो?
पानी। यी मेरो न त कति धेरै छ।
ओइ हाम्रो ससाको पेट पोलेर नि त। त्यहाँ खुर्सानी अलिकति चिल, त्यो रातो खुर्सानी अलिक बेसी बेसी हालेको थियो।
दुईटा strawberry.
Hello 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 hello, बच्चाहरू आइसक्रिम खान्छु भन्छन् त हौ। आइसक्रिम पोइन्ट देखेँ, ठिकै भयो, ठ्याक्कै हो। त्यसो त्यसो किन स्ट्रबेरी खाने नयन दादा? त्यसो ठिकै छ अब।
ऊ दादाको जस्तो लियो बाबु, हेर्नु त दादा।
ऊ यो त खालि यस्तै खाना
छे छे, बरफ खाने होइन ल, आइसक्रिम खाने कि नत्र नखाने? ऊ कोनवाला आइसक्रिम लिनु त्यसो। ऊ नटी बार।
नटी बार रहेछ।
ल ल ल।
त्यो त एउटा मात्रै रहेछ यस्तो।
बच्चाहरू राम्रो आइसक्रिम दिँदा हो त झन् बरफ बरफ उठाउँछ।
तपाईँ खान्न?
मलाई नै एउटा नटी बार, नटी नट्स देऊ। ओके, हेर बरफ उठाएको फेरि बरफ छि। मेरो छोरी पनि कसो, उसलाई राम्रो आइसक्रिम खुवाउँछु भने ऊ चाहिँ बरफ बरफवाला आइसक्रिम, ऊ दादाले चाहिँ कोनवाला लियो।
मेरो त बिचरा।
ल पिरो पोलिरहेको थियो। ल अब चाहिँ यहाँ हल्का पेट शान्त हुन्छ यसलाई त्यहाँ। ल, आजको दिन हाम्रो यहीँ समापन हुन्छ। फेरि फेरि हामी भेट्दै गरौँला।
यी मेरो नि यहाँ लाइन छ, तिनजनाको लाइन। यी तपाईँको मेरो लाइन, तपाईँको लाइन, यी लाइन।
खै?
वाटर त 330 रुपियाँ रहेछ।
नानीको छैन लाइन त।
पानी 30 रुपियाँ, हामीले 3 लिटर पानी पियो आज। पानी पिउनुपर्छ, पानी टन्न पिउनुपर्छ। फिस पिरो भयो सासा।
फेरि ओठो चट्टायो। सुरुमा उठायो, पछि।
माछा मिठो हो तर अलिक गुलियो नहाले नै मिठो हुँदै पनि हुन्थ्यो माछा। उनीहरूले बार्बिक्यू सस हाल्छ, गुलियो अलिअलि गुलियो। यो चाहिँ हाम्रो लोकल पारा भएन भन्ने भयो त, तर मिठो ठिकै छ। अब नेक्स्ट टाइम फेरि यहाँ यही ठाउँमा आउँछु भनेको अस्ति नै आज अब त्यो अर्को दिनमा आउँला। Bye bye. राम्रो समात बेबी। गाडी आयो, गाडी आयो, गाडी। ओ लो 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 ला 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 ल साथीहरू, अब हाम्रो केटकेटीहरू स्केटिङ खेल्छ भनिरहेछ, हेरौँ। ओहो, आज स्केटिङमा अलिकति मान्छे पनि रहेछ, अलिअलि मान्छे आएको छ, मान्छे पनि छ, ठिकै छ। हामी पनि यसो खेलौँ। ऊ केटकेटीहरू ए क्या खतरा खेल्छ केटकेटीहरूले। ल जरा बन्द गरिदियो त्यो। जोजु जोजु बिचरा मेरो छोरी त अस्ति नै पछि एकचोटि अलि हल्का खेल्दा खेल्दा जस्तो आज त बिचरा भन्दा ठिक बिस्तारै बिस्तारै सिक्छ। अकल झुकल महिनामा एकचोटि झुके झुके लिएर आएर खेलिरहेछ है। ल बिस्तारै खेल्दै गर्नु। यो केटाहरू हेर, यिनीहरू पो दामी खेल्छ, यिनीहरू सधैँ यता डुलिरहेको हुन्छ। ऊ हेर्नु त त्यो दादाहरू कस्तो दामी खेलेको। हो जे होस् जे हो, केटकेटीमै मजाले टाठो बाठो। ल ऊ ल घुम्दै बाबु ल। ओ खतरा वा। ए जोचु ओइ बिस्तारै बेबी बिस्तारै। ए ल हेलो हेलो भन्नुहोस् ल। आया आया ठोक्यो। ल राम्रोसँग खेल्नु है। ए ल यो चाहिँ हाम्रो यताको स्केटिङ रिङ्क। ओइ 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 यो केटाहरू खतरा रहेछ ल सही। ओइ पल्ट्यो भने आफै सुतिरह। म पनि खेल्छु तर आज खेल्ने अलिकति जागर छैन कि, त्यही भएर स्विमिङ खेल्यो यताउता खेल्यो, त्यही भएर आज पहिल्यै एनर्जी लस भइसक्यो। ओहो फिगरिङ स्केट गर्न थाल्यो कि नि त यिनीहरूले त केटाहरूले त। ल स्याबास। ऊ त्यसले त कर्तव्य पनि देखाउँदो रहेछ। ऊ सही हो, ऊ हो सही। हँ म भ्लगर हो नि, म नि खतरा भ्लगर हो नि। सही हो। ल खेल खेल ल।
ओ ए स्याबास स्याबास, अझै ठिक छ, ठिक छ। हो, त्यस्तै कर्तव्य देखाउँदै गर्नुपर्छ। दामी। ओ खतरा। ल न है, ल ल ल। ए मेरो बच्चाहरू यहाँ रेलिङ समात्दै हिँडिरहेछ। ओए जोत्छु जोत्छु, यता यता। ए उहाँ पुगिसक्यो। यहाँ बसी बसी खेलिरहेछ।